Subscribe our channel and press the bell icon for more updates.
Okay, यति बेला हाम्रो माझमा हुनुहुन्छ निकै नै चर्चित गायिका मिना निरौला हाम्रो साथमा हुनुहुन्छ। भर्खरै मात्र क्यानाडाको साङ्गीतिक भ्रमणपछि नेपालमा ल्यान्ड गरिसक्नु भएको छ। उहाँ अघि भन्नुभएको थियो अफेयरमा 2-3 दिन भयो मात्र सुभाषजी उहाँको। सो welcome मिनाजी फेरि पनि।
Thank you, नमस्ते।
कस्तो रह्यो भ्रमण क्यानाडा? फ्यामिलीसँग पनि हुनुहुन्थ्यो, हामीले फेसबुकमा पनि तपाईँको देखेको थियौँ, विभिन्न इभेन्ट्सहरूमा पनि एकदम बिजी देखाइराख्नु भएको थियो। कस्तो रह्यो ओभरअल क्यानाडाको बसाइ?
यसपालि चाहिँ अलिकति सधैँको भन्दा फरक भयो। सधैँ आर्टिस्टहरूसँग जाने गरिन्थ्यो, यसपालि चाहिँ अब बच्चाहरूसँग आफ्नो फ्यामिली, रमाइलो भयो एकदमै। तर अब क्यानाडा अलिक टाढा, निन्द्रा भोक त्यो भनेको अब अर्कै भइहाल्यो होइन, अलिकति गाह्रो पनि हो, चिसो एकदमै चिसो छ त्यहाँ चाहिँ।
अहिले त एकदम स्नोफल होइन त त्यहाँ अलिकति?
र अर्को कुरा चाहिँ अब त्यहाँ गएर पनि चुप्प लागेर बस्नु परेन भनौँ न। 3-4 ठाउँमा चाहिँ मैले प्रोग्राम गरेँ र एडमोन्टनमा थियो, क्यालगरीमा थियो, सास्क्याटुनमा थियो र टोरन्टोमा पनि भन्नुभएको थियो। त्यहाँ चाहिँ म अलिकति यहाँको प्रोग्रामले गर्दाखेरि अलिकति यहाँ प्रोग्राममा चाहिँ आइदिनु पर्यो भन्ने खालको कुराहरू आयो, त्यसले गर्दाखेरि आइपुगेको छु र एकदमै रमाइलो भयो।
रेकर्डिङहरू कतिको छुट्यो, कतिको अब किनकि अलि लामो समय बस्नुभयो, पक्कै पनि तपाईँको सेड्युल्सहरू रेकर्डिङको त पक्कै नै तपाईँलाई वेट गर्ने अलि हट हट के के हुनुहुन्छ, हरेक मुभीमा आबद्ध नै हुनुहुन्छ होइन? रेकर्डिङहरू कति हुँदैछ, कतिवटा जति आउँदै हुँदैछ?
धेरै नै छुट्यो रेकर्डिङ त मैले छुट्नुभन्दा पनि त्यसलाई चाहिँ रोकेर राखेको थिएँ जानु अगाडि नै, म यस्तो यस्तो छु, यतिन्जेल हजुरहरू पर्खिन सक्नुहुन्छ हुन्न भनेर। त्यसपछि अर्को कुरा प्रोग्राम चाहिँ मैले लगभग 9-10वटा प्रोग्राम त म क्यान्सल गरेर गएको, किनकि म त्यहाँ जानै पर्ने भएको भएर पनि म चाहिँ अब त्यो छोड्नुपर्ने मेरो बाध्यता भयो होइन। र उहाँ बसेर पनि मैले चाहिँ फेसबुक मार्फत अरू अरू प्रोग्रामहरू जस्तो अहिलेको लागि चाहिँ मैले धेरै प्रोग्रामहरू चाहिँ बुक गरेको छु। र अरू अरू सबैभन्दा खुसीको कुरा चाहिँ अहिलेलाई चाहिँ अब यो अविरल यात्रा हाम्रो ज्ञानु राणा दिदीको हुँदैछ। उहाँको लागि चाहिँ यो प्रोग्रामको लागि चाहिँ म स्पेसली यसलाई पनि फोकस गरेर पनि आएको हो उहाँबाट। र अर्को कुरा पलेटी हुँदैछ यसपालि, एकदमै फरक तरिकाले चाहिँ हामीले प्रेजेन्ट गर्दैछौँ यसपालिको पलेटीमा चाहिँ। यो चाहिँ अलिकति महिला विशेष छ, लेडिजहरूको जति पनि पुरानो हाम्रो राष्ट्रिय अब सिङ्गर्सहरू हुनुहुन्छ, जस्तो शान्ति ठटाल दिदी हुनुभयो, अरुणा लामा दिदी, मेलवा दिदी होइन, उहाँहरूको गीतहरू चाहिँ पर्फर्म गर्दैछु मैले। यो अलिकति फरक खालको पलेटी भन्नुपर्छ यसपालि। र
किनकि मैले यसमा फेरि मैले तपाईँको बिचमा कुरा काट्ने, अब कतिजनाले चाहिँ मिना निरौलाले चाहिँ कसरी पनि लिएको छ भने ठमेल बजारबाट वा काली दाईबाट वा यसरी भने त, तर यदि हाम्रो दर्शकले तपाईँको प्रोफाइल हेर्ने हो भने विगत 20 वर्षभन्दा बढी नै तपाईँ पलेटीदेखि नै गायनमा सक्रिय हुनुहुन्छ। अलिकति अब भनौँ न मुभी भनेको पछि एउटा अब ठुलो हाइप लिने कुरा पनि हो। गायनलाई अहिले कसरी लिनुहुन्छ? अहिले तपाईँको जुन तरिकाको जुन एउटा सुगम सङ्गीतको गायन हुन्थ्यो, अब अहिले त्यो सुगम सङ्गीतको गायन हामीले सुन्न मौका पाएको छैनौँ। यदि हेर्ने हो भने तपाईँको पुराना गीतहरू वा तपाईँको पुराना एल्बम्सका गीतहरू सुन्नुपर्ने हुन्छ। तर अहिले पछिल्लो समयमा जुन खालको एउटा भनौँ न फास्ट सङ, एउटा आइटम नम्बर, चोलीको तुनादेखि लिएर होइन, अब काली दाई भनौँ वा ठमेल बजार भनौँ, यी यावत गीतहरू गाउँदा आफ्नो जुन ओरिजिनालिटी हो नि त्यो हराउने त होइन भन्ने हामी जस्तो एउटा असल श्रोताले भन्ने प्रश्न हुनसक्छ। तपाईँको विचारमा के छ भनाइ?
सबैभन्दा पहिला कुरा त त्यो भनेको हाम्रो रुट हो, त्यो चाहिँ जरा हो, त्यसले नै हामीलाई यो ठाउँमा ल्याएको हो। त्यसले गर्दाखेरि त्यो हराउने भन्ने त्यो सम्भवै हुँदैन। र अर्को कुरा कस्तो छ भने अहिलेको टाइममा चाहिँ हाम्रो इन्डस्ट्री मात्रै नभएर संसारभरि नै अलिकति चेन्ज आइरहेको छ, अलिकति नयाँ प्याटर्नको। जस्तो हामीले यो सिङ्गिङमा मात्रै नभएर हरेक कुरामा भनौँ न, अब पहिला रेडियो सुनिन्थ्यो, त्यसपछि टेप सुनिन थाल्यो, त्यसपछि हुन्छ नि जसरी चेन्जेस आइरहेको छ, अब हामीले फेसबुक चलाउन जान्यौँ होइन, त्यसले गर्दाखेरि अलिकति फरक तरिकाले चाहिँ संसार चाहिँ अब एउटा चेन्जेस भइरहेको हुनाले गर्दा
भन्नु खोजेको चाहिँ मिना निरौला पनि माझिँदैछ, हरेक तरिकाको चाहिँ भर्सिटालिटी एउटा प्रस्तुत गर्ने कोसिस भइरहेको छ।
एकदमै। र अहिलेको चलन चल्ती अनुसार पनि हामीले काम गर्न सक्नुपर्छ एउटा सिङ्गर भइसकेपछि चाहिँ।
भनिन्छ नि जस्तै यो फिल्मी गीतहरू गाउँदा र एल्बमको गीतहरू गाउँदा चाहिँ धेरै फरक छ भन्नुहुन्छ। त्यो सिचुएसनमा जस्तै तपाईँले कुनै गीत गाउनु हुँदाखेरि कुनै एउटा इमेजिनेसनको कुराहरू पनि आउँछ र अलिकति फिल्मी गीतहरू गाउनु अलिक गाह्रो छ भन्ने कुरा हुन्छ। तपाईँलाई चाहिँ यो कुरामा कतिको सहमत हुनुहुन्छ? किनकि त्यो सिचुएसन अनुसार जस्तै अब तपाईँले जुन गीत गाउनुहुन्छ, आधुनिक गीत गाउनुहुन्छ, फिल्मीमा त तपाईँले त्यो मसलाको क्रिएसनहरूको कुरा आउँछ नि त। भनेपछि तपाईँ आफूले कसरी ढाल्नुहुन्छ त्यो चिजमा, वा तपाईँको कम्पोजरले तपाईँलाई कसरी चाहिँ थिम दिनुहुन्छ गाउँदाखेरि?
जस्तो सबैभन्दा पहिला त मुभीमा मात्रै नभएर कुनै पनि गीतमा एउटा स्टोरी हुन्छ नि त, एउटा कथा हुन्छ, केटीले के उसले आफ्नो दुःख पोखेको हुन्छ कि खुसी व्यक्त गरेको हुन्छ कि, त्यो कुरा त सबैले फिल गरेरै गाउनुपर्ने हुन्छ। र अर्को कुरा मुभीको कुरा गर्नुपर्दा चाहिँ त्यो मुभीको पात्रको उहाँको आफ्नो क्यारेक्टर कस्तो छ त्यो हिसाबले हामीले गाउनुपर्ने हुन्छ, त्यो क्यारेक्टर बनेर गाउनुपर्ने हुन्छ। त्यही नै हो कुरा। एल्बममा र मुभीमा सेम नै हो। जस्तो एल्बममा पनि एउटा कथा हुन्छ, एउटा उसले चाहिँ जो लेडिज हुन्छ या फर इक्जाम्पल एउटा पीडित ऊ आफू हुन्छ, त्यो भएर आफूले गाउनुपर्ने हुन्छ। र मुभीमा पनि उहाँहरूले हामीलाई चाहिँ राम्रोसँग भन्नुहुन्छ, यस्तो यस्तो हो, यो चाहिँ उसले चाहिँ यस्तो बेला यो गीत चाहिँ हामीले राख्दैछौँ यस्तो कन्डिसनमा भनेपछि हामीले त्यसलाई चाहिँ फिल गरेर गाउने हो।
जस्तै एकाएक चर्चामा हुन त गीतहरू गायनमा त तपाईँ डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ भइराख्नु भएको थियो, तर आम श्रोताले तपाईँलाई चिनिने हो भने ठमेल बजारको गायिका भनेर पनि चिनिएको छ होइन? र यो गीत गाउँदाखेरि तपाईँलाई लागेको थियो यो गीतले यति तपाईँको फ्यान फलोवर्स बढाउँथ्यो वा त्यो लेभलको हाइपमा लिन्थ्यो भन्ने त्यस्तो कुनै एजम्सन थियो कि जब गीत गाउनुभयो, तर भनौँ न रेकर्डिङ गाएर पछि भनौँ न स्टुडियो बाहिर निस्केर गीत सुन्दाखेरि चाहिँ के भिन्नता पाउनुभयो, के होला जस्तो लागेको थियो त्यो मेमोरी सम्झिँदाखेरि?
यो रेकर्डिङ गर्नुभन्दा नि अगाडि नै डमी सुन्दैखेरि मलाई फिल भएको थियो यो गीत चाहिँ हिट हुन्छ जस्तो लागेको थियो मलाई। मलाई मात्रै नभएर हामी जति पनि जम्मा भएको जस्तो कालीजीले गिटार लिएर आउनु भएको थियो, अनि मैले गाउँदाखेरि त्यसलाई चाहिँ अलिकति फरक तरिकाले गाएर सुनाएको थिएँ। जसरी मैले त्यहाँ अब नर्मल्ली लैजाऊ घुमाउन मलाई ठमेल बजार भनेर भन्दा पनि लैजाऊ घुमाउन मलाई ठमेल बजार, यो कुराले नै उहाँ चाहिँ इम्प्रेस हुनुभएको थियो।
भनेपछि यो गायन चाहिँ तपाईँले लिएर आउनुभएको जुन स्टाइलको स्टाइल।
हजुर, यो स्टाइल चाहिँ म आफूले नै गरे हो।
ओके, हामी कहिले कहिले कस्तो हुन्छ जस्तै कम्पोजरले यो स्टाइलले गाउनु भनेको हो कि भन्ने एउटा भान हुँदो रहेछ।
हो हजुर, त्यो कुरा चाहिँ अब सिङ्गरले पनि चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके।
अलिकति यो गीतलाई चाहिँ कसरी गाउने, कस्तो खालको गीत हो, कस्तो भोकल टोन दिने भन्ने कुरा चाहिँ। र त्यो बेलादेखि नै हामी चाहिँ सबै भानु सर हुनुहुन्थ्यो, भानु सर हामी ल यो गीत चाहिँ अब चाहिँ चल्छ। अनि मेरो साथीले भन्थ्यो, बेनुका मसँगै थियो, उसले के भन्थ्यो भने यो गीत हजुर एकदम राम्रो गायिका, उसले चाहिँ यो गीत पनि चलेन भने चाहिँ तेरो किस्मतमा चाहिँ सिङ्गिङमा राम्रो हुनु लेखेको रहेन रहेछ भनेर सोच अनि छोडिदे भन्थ्यो क्या मलाई।
ऊ पनि धेरै राम्रो गायिका।
उमा त्यति कन्फिडेन्स थियो। सबै जति पनि हामी टिम थियौँ सबैले यो गीत चाहिँ चल्छ भन्ने नै थियो।
जस्तै अब मैले एउटा कुरा डाइभर्ट गर्न खोजेँ, जस्तै गायनमा त तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, अब कहिले कहिले तपाईँको जुन स्ट्याटस समाजसेवामा पनि एकदम इन्ट्रेस्ट देखिन्छौँ कि तपाईँका कुराहरू, तपाईँका जुन लवाजहरू, जुन गरिराख्ने कामहरू, यो समाजसेवामा कतिको इन्ट्रेस्ट छ तपाईँले? तपाईँले इन्डिकेट गर्नु त भएको छ कि छैन त्यो त मलाई थाहा छैन, तर तपाईँमा चाहिँ एउटा हुन्छ नि समाजलाई केही गर्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ भन्ने चाहिँ एउटा मेन्टालिटी नै देखेको छौँ क्या हामीले।
मलाई चाहिँ सबैभन्दा कस्तो भने मान्छेले भन्छ है, हुन त मन पनि होला, मन हुनेलाई धन हुँदैन अरे, धन हुनेलाई मन हुँदैन अरे भन्छ होइन। यो कुरामा चाहिँ म एकदमै इन्ट्रेस्टेड मान्छे हो। केही गरौँ पछि गएर पनि हामीले चाहिँ समाजको लागि केही गर्न सकौँ, जस्तो समाजमा दुखी पीडितहरूको लागि केही गर्न सकौँ भन्ने त्यो चाहिँ मैले अब मेरो एउटा ड्रिम नै हो। भोलि मैले पैसा, म मेरो हस्बेन्डलाई पनि म भन्ने गर्छु, हामीले पैसा अलिक केही कमायो भने चाहिँ हामीले केही गर्नुपर्छ है त्यस्तो भन्ने चाहिँ मेरो रेगुलरै म त्यसो भन्छु।
ओके।
र अहिले पनि मलाई कस्तो हुन्छ भने बाटोतिर म हिँडेँ भने त्यो कुराहरू चाहिँ अब मान्छेहरूले चाहिँ नर्मल्ली अहिले धेरै जस्तो यो मिडियाले गर्दा केले गर्दा केही सानो कुरा गरे नि फोटो खिचेर राख्ने, भिडियो खिचेर, मैले फर इक्जाम्पल कसैलाई पैसा दियो अरे होइन, पैसा दियो भने चाहिँ भिडियो खिचेर मैले उहाँलाई पैसा दिएँ भनेर राख्ने चलनहरू, त्यसले गर्दाखेरि मान्छे फोकस हुन्छ।
हजुर।
तर म चाहिँ कस्तो गर्छु भने आफूले मनले गरेको कुराहरू भिडियोमा किन राख्ने। तर म जहाँ पनि जस्तो आर्टिस्टहरू बिमारी हुँदा या बाटोमा मलाई कस्तो हुन्छ भने आफू चाहिँ रेस्टुरेन्टमा खाइरहेको छु, रेस्टुरेन्ट बाहिर मान्छे त्यो माग्नेहरू बसिरहेको हुन्छ होइन, हेरिरहेको हुन्छ, त्यस्तो कुराहरू मलाई एकदम मनमा छुन्छ।
ओके।
अनि म सधैँ नै उनीहरूलाई केही खानेकुरा सोधेरै म खुवाउँछु। त्यस्तो कुराहरू म अहिले पनि गर्छु। मैले धेरै पैसा जस्तो 10,000 50,000 त नदिएको छैन, तर नर्मल्ली त्यस्तो बाटो हुँदी हिँड्दाखेरि त्यस्तो देख्दाखेरि मलाई दिनै मन लाग्छ, सक्छु।
हजुर, भनेपछि आफ्नो मनले जति, आफूले जति आफ्नो गक्ष अनुसार भन्ने कुरा।
हजुर, त्यो चाहिँ मलाई एकदमै फिल हुन्छ।
जस्तै हजुर, जस्तै म अर्को कुरा जोड्न चाहेँ, अहिले पछिल्लो समयमा नेपाली साङ्गीतिक क्षेत्रमा फिल्मी गीतहरू चाहिँ एकदम चर्चामा आएको देखिन्छ। तर यदि पारिश्रमिकको हिसाबले हेर्ने हो भने चाहिँ जसले गाएको हुन्छ उसलाई चाहिँ हेर्नु न अलिकति बजेटै छैन, अलिकति अप्ठ्यारो छ, मिलाउनु पर्यो भन्दाखेरि र त्यो गीतहरू करोडौँ करोडौँ क्लबमा जाँदा र एउटा बिजनेस मेकिङ हिसाबले गर्दाखेरि अब एउटा गायिका, एउटा फिल्मी गायिका जसले गीत गाउनुहुन्छ उसको पारिश्रमिक कति हुनुपर्छ जसबाट एउटा गायिका पनि चाहिँ आफ्नो घर परिवार चलाउन सक्छ जस्तो लाग्छ? किनकि मैले यो किन प्रश्न गरेँ भने हामी धेरै गीत सुन्छौँ, विशेष गरी नयाँ लिएर आइरहेको हुन्छ, अब सक्दो पाए त फ्रीमै गाउँ लाउँ होइन, फिल्ममा ब्रेक दिएको एउटा करियर बनाएको भन्ने जस्तो हुन्छ, तर त्यहाँ करोडौँ करोडौँ लाखौँ लाखौँ कमाइरहेको हुन्छ। अब तपाईँ एउटा प्रोफेसनल गायिका हुनुहुन्छ, तपाईँको विचारमा जब गीत हिट हुन्छ, जब करोड क्लबमा पुग्छ, त्यो फिल्मीलाई नै ओभरअल क्यारी गरेको हुन्छ होइन? अहिले पनि जमाना थियो जति बेला चाहिँ फिल्मी गीत खतरा हुन्थ्यो र त्यो फिल्मको गीत हेर्न गइन्थ्यो भने अहिले पनि त्यही ट्रेन्ड आएको छ, दोहोरिएको छ, it's getting recycle के। र अब तपाईँको मैले प्रश्न के राखेँ भने एउटा गायिका वा गायकले पारिश्रमिक कति लिनुपर्छ एउटा फिल्म राम्रो गीतको लागि भन्ने तपाईँको विचारमा के लाग्छ?
अब मैले पोइन्ट आउट गरेर यति नै भन्न सक्दिनँ, तर मैले यसमा चाहिँ के लाग्छ भने सिङ्गर्सहरूको लागि चाहिँ केही नभए पनि रोयल्टी केही न केही, अब या उहाँहरूले फर इक्जाम्पल को लागि 25,000 30,000 दिनुभएछ अरे पैसा भनौँ न, 30,000 दिनुभएछ भने यति पर्सेन्ट चाहिँ रोयल्टी हामीले पनि पैसा पाउनुपर्छ, जस्तो युट्युबको यति पर्सेन्ट पनि पाउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ राख्नुपर्छ होला जस्तो लाग्छ।
ए ओके।
जस्तो मलाई अरू मात्रै नभएर त्यो तपाईँले भने जस्तो जहिले पनि अफर आउँदाखेरि, कुरा आउँदाखेरि के हुन्छ भने हाम्रो चाहिँ अलिक बजेट कम छ भन्नुहुन्छ होइन, अनि बजेट कम नै बाटै सुरु हुन्छ काम।
अनि मैले यसमा किन कोट गरेँ भने जस्तै मैले पनि सुने, जस्तै एउटा कुनै गीतको गर्दाखेरि प्रोप्स गर्दाखेरि 21 लाख खर्च गरेर बनाइयो भन्ने हुन्छ।
हजुर
जब कि त्यो गायक हुन्छ, त्यो कम्पोज हुन त अब आजकल त लाख 1.5 लाखभन्दा घटेको त प्रोजेक्टहरू हुँदैन, तर पनि अधिकांश यदि हेर्नुहुन्छ मार चाहिँ गायक गायिकाले नै भोग्नु परिरहेछ कि।
हो, तर बाहिर मार्केटमा चाहिँ के हुन्छ नि, सिङ्गर्सहरूले चाहिँ एकदम कमाउँछ, प्रोग्रामबाट पनि कमाउँछ, ऊबाट पनि कमाउँछ भन्ने हुन्छ। हामीले कमाउने भनेको त्यही नै हो, प्रोग्रामबाट नै कमाउने हो होइन। र अर्को कुरा कस्तो हुन्छ भने सुरुमै कुरा आउँदाखेरि बजेट कम छ हामीसँग भन्नुहुन्छ, अनि त्यसपछि कसैले त रेकर्ड गरिसकेपछि मलाई नै भएको छ, अब त्यो मान्छे पर्सन म भन्दिनँ होइन, रेकर्ड गरिसकेपछि अहिले कन्फर्म भएको छैन, यो गीतलाई फेरि एकचोटि गर्नुपर्ने हुन्छ, त्यसपछि म डाइरेक्टरहरूसँग पनि सरसल्लाह गर्छु भन्ने, अनि त्यसपछि त्यो गीतलाई चाहिँ पछि रिलिज गरिदिएको हुन्छ कि पैसै दिएको हुँदैन होइन। त्यस्तो पनि भएको छ म आफैलाई पनि।
Okay, thank you so much Minaji, all the best. अझै तपाईँको कामहरू सफलता मिलोस्, सधैँ यसरी नै हाँसिराख्नुहोस्, देश विदेश भ्रमण गरिराख्नुहोस्, कमाउनुहोस् र आफ्नो अघि भने जस्तै समाजलाई पनि के गर्न चाहनुहुन्छ भने गर्नुहोस्, आफ्नो मनलाई कहिले नरोक्नु होला।
Thank you, thank you so much.
हस्।
तपाईँलाई पनि एकदमै मेरो केही कुरा यसरी राख्ने मौका दिनुभएकोमा thank you so much.